दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला, भुपेन्द्रले बालकुमारीको दुवै हात ह्यामरले हानेर भचाइदिएका छन् र बालकुमारीको टाउकोमा पनि ह्यामरले हानेर बेहोस बनाइदिएका हुन्छन्। भूमिकाले आफ्नो आमाको यस्तो हालत देखेर भूपेन्द्रलाई रोकेकी हुन्छिन् र आमालाई छिटोभन्दा छिटो हस्पिटल लिएर जानु भनेर भनेकी हुन्छिन्। तर भूपेन्द्र भने अब बालकुमारीलाई लिएर गाउँ जानको लागि भनेर भूमिकालाई भनेका छन्। भूपेन्द्रको भाइ पनि त्यहीँ आइपुग्छन् र भूमिकाले आफ्नो दाइलाई जिद गरेपछि बालकुमारीलाई लिएर दुवैजना हस्पिटल गएका हुन्छन्। दर्शकवृन्द, भूमिकालाई मन पराउने त्यही केटा घरमा कोही नभएको मौका छोपेर भूमिकालाई भेट्न आएका हुन्छन् र भूमिकाको मोबाइल नम्बर समेत मागेर लगेका छन्। भूमिका भने अब गाउँ जाने कुराले अहिले एकदमै धेरै निराश भएकी छिन्। यतापट्टि भुन्टीले भूपेन्द्रलाई सम्झिँदै टोलाएर बसिरहेकी हुन्छिन्। त्यतिकैमा टोक्ले आएर भुन्टीलाई त्यो भूपेन्द्रको लागि आफ्नो हालत नबिगार्न भनेर भनेका छन्। बिचारी भुन्टी पोइबुढाले जति नै हेला दुःख दिए पनि भुन्टीले भने भूपेन्द्रलाई असाध्यै माया गर्छिन्। भूपेन्द्रले अब गाउँ नै गएर भुन्टीलाई खोज्छु भनेर उनी गाउँ समेत आएका हुन्छन्। गाउँमा सबैलाई सोद्धाखेरि भुन्टी गाउँमा आएकै छैन भनेर सबैले उत्तर दिएपछि बिचरा भूपेन्द्र एकदमै धेरै निराश हुँदै भुन्टीको आमा र बाको घरमा पुगेका छन् र बाहिरबाट भुन्टी भुन्टी भनेर चिच्याउँदै बोलाउँछन्। त्यतिकैमा भुन्टीको आमा र बाले हातमा दाउरा बोकेर बाहिर निस्केका छन्। के भूपेन्द्रलाई कुट्नको लागि भनेर भुन्टीको आमा र बाले हातमा दाउरा बोकेका होलान् त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।